यो चाहिँ जेनजी आन्दोलनपछि र हर्क साम्पाङ जस्ताको अगुवाईमा चाहिँ पार्टी राजनीतिबाट नि हुन्छ कि भन्ने आशा पलाएर गयो।
हजुर हजुर। शिला चाहिँ यसरी उहाँहरूले माथि सुरक्षित साथ राख्दै हुनुहुन्छ।
यही हाम्रो बाजे पुर्खाले यही खाएर हुर्किएको के के पोल्छ त हौ?
अहिले त पोलेन है, अहिले त बाजे पुर्खाले खाएको भनेर फेरि यसले त तेरो बाजे पुर्खाले खाएको भनेर तपाईँलाई नचिन्ने त हुँदैन होला नि त।
घरिघरि यही खाएर हाम्रो बाजे पुर्खाले इतिहास आएर सर्वभौम देश स्वतन्त्र नेपाल बनाएको छ। हामीलाई कहाँ पोल्छ हौ? यस्तो नाति सिस्नो पनि पोल्छ त? पोल्दैन नि हौ। त्यही पनि हामीले सेफ्टी अप्नाएको छौँ, त्यही भएर पनि पोल्दैन।
ओके ओके ल
सेफ्टी लाउनु गर्नु काम गर्नुपर्छ सेफ्टी भएर।
हेर्नुहोस्, म तपाईँलाई एउटा दृश्य देखाउँदैछु आज दर्शकवृन्द। म अलिक उहाँको छेउमा जान्छु है, मेरो क्यामेरालाई अलिकति व्यवस्थापन गर्छु, म उहाँको छेउमा जान्छु। ओके लुक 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 लुक, ल यहाँनिर हेर्नुहोस् त, ऊ त्यो खुट्टामा हेर्नुहोस् है, ल उहाँको खुट्टामा काँडा पलाएको छ, काँडै काँडा पलाएको छ यतिखेर है, पुरै खुट्टामा काँडै काँडा पलाएको छ।
ओहो, यहाँ के सर, यहाँ हेर्नुहोस्, यो यहाँ हेर्नु न, यहाँ सर, यहाँ काँडा होइन, यहाँ यस्तो पलाएको छ सर, यस्तै।
ल हेर्नुहोस्, ल ल उहाँले चाहिँ के के पलाएको छ यहाँ हेर्नुहोस् त।
यो हेर्नुहोस् न, यो पाम्पेमा भन्छ है, ऐसेलुको काँडा भन्छ हजुर, यो पाम्पेमा र ऐसेलुको काँडा।
ए अँ ए अँ पाम्पेमा अँ
यसले हान्यो भने साँच्चै होइन, साँच्चै मान्छे थऱ्यो भन्दा पनि यो
मान्छे चरै हुन्छ, नस्ती नस्ती सन्चै हुनुहुन्छ नि। कस्तो लागिरहेछ हौ?
ए पाम्पेमा है श्रमदान यसले चाहिँ कसलाई दिनुपर्ने थियो?
मार्छन् होला हौ मलाई यो भिडियो हेरेर कुटेर।
हान्ने बेला भएको छ, यो अवस्था आएको छ कि।
यतिखेर हामी गोर्खा जिल्ला विश्वनगर ची पार्कमा र यतिखेर डाक्टर हुनुहुन्छ मित्र परियार, उहाँ पनि श्रमदान स्थलमा श्रमदान गर्दै हुनुहुन्छ। लगायत यहाँ श्रमदाताज्यूहरू अन्य पनि हुनुहुन्छ भने यहाँका युवाहरू हुनुहुन्छ र हाम्रो मित्र सर पनि खासै खासै पहिले काम चाहिँ गर्नुभएको हो कि होइन डाक्टर साहबले, तर श्रमदान भने चाहिँ आज गर्दै हुनुहुन्छ है। उहाँले पनि यसरी सिस्नो फाँड्दै हुनुहुन्छ होइन सर?
फाट्दै हजुर,
सिस्नोको टेस्ट थाहा छ नि हजुरलाई? फेरि
तर अहिले खाने सिजन होइन होला सर।
चिलाई पनि त राम्रै हुन्छ नि त यसको, फेरि अलिक जोगिएर श्रमदान गर्नुहोला।
Thank you.
अनि के छ आजको माहौल डाक्टर साहब यहाँ?
आज त सोचेभन्दा बढी आउनुभयो, स्थानीय पनि आउनुभयो।
हजुर हजुर
हामीले धेरै प्रचार गर्नु पाएको थिएनौँ, अनि तपाईँहरू जस्तो मिडियाकर्मीबाट पनि सहयोग भयो, तल बस्दा पनि रमाइलो भयो, तलबाट आउने साथीहरूबाट पनि रियली फ्यान्टास्टिक।
हजुर हजुर हजुर। ए अँ
तर हेर्नुहोस् त कति धेरै साथीहरूलाई आइरहनु भएको छ।
एकदम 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 यो पार्कभरि हुनुहुन्छ लगभग लगभग श्रमदाताहरू आज।
अब हामी फेरि तल्लोपट्टि पनि गर्दैछौँ र यो शालिग पनि सफा गरेर कलर लाएर यसो त्यसलाई चाहिँ सुधार पनि गर्दैछौँ।
हजुर हजुर। आज कति बजेदेखि कति बजेसम्म श्रमदान चल्ने भयो डाक्टर साहब? अब यहाँका स्थानीयहरू के कति सहभागी भयो हुनुभयो?
दिनभरि जस्तै हुने होला। केही न केही आयो, 30% जति स्थानीयहरू आउनुभएको छ, 30% जति।
हजुर,
हजुर, राम्रो भएको छ।
राम्रो छ होइन त श्रमदान?
हजुर, यो ढाल्नु पऱ्यो।
पकुने।
अब सिस्नो कति धेरै है।
न मेरो न हर्क साम्पाङको न हामीसँग आउनु भएको छ नि महासचिव आर्यन राईको कसैको व्यक्तिगत स्वार्थ होइन, पार्टीगतै स्वार्थ पनि होइन।
तपाईँ यति
पार्टी पनि मिल्छ अनि भोट हाल्नु हामीलाई, तर हामीलाई भोट नहाल्यो भने श्रमदान चाहिँ गर्दै गर्छ हाम्रो काम
यति शक्तिशाली हुनुभयो कि पार्टीको केन्द्रीय महासचिवलाई नै श्रमदानमा तपाईँले लिएर आउनुभयो।
है।
How
होइन, उहाँलाई लिएर आउनु भन्दा नि उहाँले पनि उहाँकै जोस, उहाँकै इनिसिएटिभले पनि हो नि त, इन्करेजमेन्टले पनि हो नि।
इनिसिएसन उहाँको पनि हो।
हजुर,
यहाँबाट 15 मिनट हिँड्यो भने चाहिँ माझकोट होइन, गोर्खा दरबार हामी जहाँ पुगिन्छ, जहाँ चाहिँ पृथ्वीनारायण शाह बसेर चाहिँ राज्य गर्थे गोर्खामा वा नेपाल एकीकरण गर्ने अभियान पनि उनले त्यहीँबाट यो गरे।
गोर्खा त दरबार पुग्ने हो, होइन हो हो।
तर त्यसको 15 मिनट तल आउँदै गर्दा उनैलाई राजा हुनलाई, देश एकीकरण गर्नलाई दिने सल्लाहकारको चाहिँ प्रतिमूर्ति चाहिँ भग्नावशेष छ,
भग्नावशेष पुरै उपेक्षित।
उपेक्षित छ। किन, के कसको एउटा यो कसको दुष्नजर हो कि दुर्भाव हो कि के हो यो, के भन्नुहुन्छ तपाईँ?
हेर्दा कुन चाहिँले अब जातीय नजर यो भन्नै पर्ने हुन्छ, भन्यो भने मान्छेलाई अमिलो अप्ठ्यारो तितो लाग्छ।
हजुर, भनिदिनुहोस् आज सम्पूर्ण मिडियामा।
तर लक्ष्मीप्रसाद देवकोटाको शालिग भए त बेग्लै हुन्थ्यो नि होइन।
होइन, धरानमा आदिकवि भानुभक्तको पनि शालिग चाहिँ त्यहाँनिर ठडिएको छ एकदमै।
एक त यो अलिकति भइदिए भए बेग्लै हुन्थ्यो, पूजा हुन्थ्यो होइन त। तर यो चाहिँ सायद त दबाई बुढाको भनेर पनि होला क्या, त्यो छ नि त कन्सेप्ट, त्यो भएर उपेक्षित भएको। अब उपेक्षित हुँदैन यो। हिजो वडा अध्यक्षले पनि भन्नुभएको छ, it should not be neglected like this.
हजुर,
यत्रो ठुलो एरिया छ, तल पनि छ, फेरि यसलाई चाहिँ एकदम हराभरा बनाएर हाम्रो इतिहासलाई जिउँदो राख्नुपर्छ।
पक्कै पनि।
यो भनेको सबाल्टन तल्लो वर्ग वा तल्लो जात भनेको पनि राष्ट्रमा कत्रो भूमिका थियो, सम्झाउने माध्यम हो नि त।
यो भिडियो, ओके, यो भिडियोहरूबाट तपाईँले गोर्खावासी वा गोर्खा नगरपालिकामा बसोबास गरिरहनुभएका आमा बुवा तथा दाजुभाइहरूलाई दिनपर्ने सन्देश, गर्नपर्ने अनुरोध केही छ?
मैले मुखले भन्दा पनि यही हेरेर, यो कोही पनि एक सुका पनि आएको होइन, कसैलाई तेल हालिदिए पनि होइन।
पक्कै पनि।
They came by themselves. तल बजारबाट यति माथि आउनुभयो, तपाईँहरू कहाँ कहाँ पूर्वबाट आउनुभयो, काठमाडौँबाट आउनुभएको छ आफ्नै खर्चले।
Because we love the country, we love the nation, or also Harka Sampang and Jai Madhav.
Yes, that's right. Yeah, त्यो भएर म त यस्तो बेला त केही पनि नभन्नु भन्छु, हेरेरै बुझ्नुहोस्। र यो प्रेरणा कसको त?
मान्छेहरूले के भनिरहेछन् भने नि डाक्टर मित्र, यो तपाईँहरूले गरिरहेको चाहिँ निर्वाचन आउँदैछ अनि निर्वाचनको स्टन्ट हो पनि भनिरहेका छन्।
अब भन्न त क्रिटिसाइज गर्नु त जसरी गरे नि भयो, जे भने नि भयो।
चुनावको लागि गरे त होइन नि तपाईँ माननीय बन्नलाई यो गरे त होइन, तपाईँ सांसद बन्नलाई त होइन।
अब चुनाव हुन्छ कि हुन थाहा छैन। छैन, मैले बाबुराम भट्टराईसँग यहाँ लड्नु मलाई छैन अहिले, त्यस्तो बिना सोचे नि छैन, छैन।
ए अँ, ए अँ,
नाते भयो, कुनै दिन त लडाउँला,
माननीय सांसद बन्छु भनेर गरे त होइन, यो देशकै मायाले हो त।
अहिले छैन। अहिले हामी त्यो हर्कजीले जब मलाई बोलाउनु भयो पार्टीमा, न मैले पद मागेँ न उहाँले मलाई पदको आश्वासन दिनुभयो।
के भन्नुभयो तपाईँले?
उहाँले एउटै लाइन हो।
3-4 चोटि मेन्सन गर्नुभयो कि हर्क साम्पाङजीले तपाईँलाई बोलाउनु भयो।
म हर्क साम्पाङले के भन्नुभयो भने, what is said was, म पनि समतामूलक समाज नै चाहन्छु, तपाईँ पनि त्यही भनेर लडिरहनु भएको छ, किन सेपरेट लड्ने, मिलेर लडौँ भन्नुभयो।
What is said? Okay,
अनि मैले भने मेरो विचार भिजन अनुसार काम गरेर पाउँछु त सर? पाउनुहुन्छ।
of course, उहाँले त्यही भन्नुभयो।
यस, संविधान र कानुनभित्र रहेर राष्ट्रको हित हुने गरी छुवाछुत मुक्तिको लागि किन नपाउने भन्नुभयो। That was it, त्यति नै हो, त्यतिबाटै
त्यति बेला तपाईँ आउनुहुन्छ। तपाईँको त्यत्रो पहिलाको फिलोसफीहरू, तपाईँले बनाएर आएको तपाईँको सिद्धान्तहरू डगमगाए?
डगमगा छैनन्। एउटा चाहिँ डगमगायो क्या, पार्टी राजनीतिले हुँदैन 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 भन्थे।
जस्तै त्यो चाहिँ डगमगायो।
यो चाहिँ जेनजी आन्दोलनपछि र हर्क साम्पाङ जस्ताको अगुवाईमा चाहिँ पार्टी राजनीतिबाट नि हुन्छ कि भन्ने आशा पलाएर गयो।
हजुर हजुर,
महासचिवज्यू पनि आज श्रमदान गर्दै हुनुहुन्छ होइन त हजुर, गोर्खामा आएर?
गोर्खामा
वाउ, कस्तो हुँदो रहेछ सर यहाँ श्रमदान? अलिक टेस्ट फरक हो, श्रमदान गराइ फरक हो कि?
हजुर श्रमदान गरेर चाहिँ एउटै हो देशैभरि, तर ठाउँ चाहिँ फरक भयो।
हजुर। अनि के छ सर यहाँको अब के के हुन्छ? तपाईँ महासचिव जस्तो पदमा हुनुहुन्छ श्रम संस्कृति पार्टीको, के के गर्नुभयो यहाँ आएर, के के गर्न बाँकी छ गोर्खामा चाहिँ?
अब सङ्गठन विस्तार हुन्छ, यहाँको विकास र निकासको मूल फुटाउनु पर्छ, श्रम संस्कृति पार्टीमा सबैले जोड्नुपर्छ, ती कामहरू गर्नुपर्छ।
हजुर। यहाँका स्थानीयहरूसँग केही कुराकानी भयो हजुरको?
अस्तिदेखि भइरहेछ, छ आउनु भएको छ, थुप्रैले भनिरहेछ, अलिक प्रचार पनि कम हो तपाईँहरूको भन्ने पनि छ।
हजुर।
यो
किन प्रचार गर्नुहुन्छ हिचकिचाउनु भयो तपाईँहरू?
हिचकिचाएको होइन, यो पार्क पनि सानै छ, त्यत्रो धेरै जनशक्ति चाहिन्छ भन्ने लागेको छैन, त्यो हिसाबले पनि गरियो, थोरै गरियो।
केन्द्रदेखि पनि आउनु भएको छ नि त श्रमदान गर्न आज निकैजना। यहाँका स्थानीयहरू के कति हुनुहुन्छ आज श्रमदानमा?
यो उ ल्याउनु त बेल्चा, कोदालीले बेल्चा यता आउनु त।
रश्मिता मिसले पनि आज गोर्खा आएर श्रमदान गर्नुभयो नि त हजुर।
हजुर, गोर्खा आएर श्रमदान गर्दै।
पार्कलाई मजाले सरसफाइ गर्दै हुनुहुन्छ हजुर। किन तपाईँहरू गोर्खा आउनु पर्यो यो श्रमदान गर्नु, अलिकति बताइदिनुहोस् त हजुर।
गोर्खा मात्रै होइन, देशैभरि श्रमदान गर्ने हो नि त।
श्रम संस्कृति पार्टीले देशैभरि श्रमदान गर्ने।
श्रमदान गर्नुपर्छ। काठमाडौँ, धरान, भक्तपुरमा मात्रै होइन कि अब देशैभरि गर्नुपर्छ भनेर हामी गोर्खामा उपस्थित भएका छौँ।
हजुर। कुन कुन ठाउँ श्रमदान गरिसक्नुभयो, कुन कुन जिल्लामा श्रमदान गर्दै हुनुहुन्छ तपाईँहरू?
काठमाडौँ, भक्तपुर, ललितपुर भयो, त्यसपछि धरानमा गरेँ मैले, अनि त्यसपछि अहिले गोर्खा।
हजुर। कति रमाइलो हुँदो रहेछ गोर्खाको माटोको बास्ना कस्तो रहेछ? यहाँ श्रमदान टेस्ट लिनुभयो?
अब रमाइलो त भइहाल्छ नि,
श्रमदान गर्दा रमाइलो हुन्छ काम गर्दा।
रमाइलो गर्नुपर्छ नि त, श्रमदान देशैभरि गर्नुपर्छ। अब हामी अभियानमा लाग्नुपर्छ, त्यही भएर स्थान मात्रै फरक हो नि त, श्रमदान त एउटै हो।
हजुर।
त्यही भएर यहाँ पनि गर्नुपर्छ भनेर चाहिँ हामी आएको हौँ।
यहाँका स्थानीय के कतिजना सहभागी हुनुभएको छ त तपाईँहरू सँगसँगै?
सहभागी हुनुभएको छ। अब सुरुवात हामीले गऱ्यौँ, अब नेक्स्ट स्याटरडेदेखि चाहिँ यहाँ कन्टिन्यू हुने सम्भावना छ।
हो? हजुर। सम्भावना बढेर गयो।
अब हामीले प्रचार प्रसार गऱ्यौँ नि त, त्यही भएर नेक्स्ट स्याटरडेदेखि चाहिँ हुन्छ है श्रमदान। ल श्रमदान जे माटो।
हाम्रो दिदी चाहिँ स्थानीय हो?
यहीँको हो म त।
हजुरको नाम चाहिँ के पर्यो हजुर?
मेरो सानमाया रम्तेल।
हजुर। ए, आज श्रमदान गर्दै हुनुहुन्छ हजुर पनि।
हजुर, पहिलोचोटि।
कस्तो हुँदो रहेछ पहिलोचोटि टेस्ट गर्दा श्रमदान गर्दा हजुर?
हुन त सबैजनामा रमाइलै भएछ।
हजुर। सबैजनामा रमाइलै छ श्रमदान गर्न, काम गर्न पनि रमाइलो हुन्छ है।
काम गर्न पनि
गाह्रो हुनुपर्ने हो खास गरी काम गर्न त।
गाह्रो, अब एक्लै भए भए त गाह्रो हुन्थ्यो होला, सबैजनामा चाहिँ अब रमाइलै छ एकदमै।
यो हर्क साम्पाङ मेयर साहब अहिले पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँको टी सर्ट लाउँदै हुनुहुन्छ के?
पहिलोचोटि
पहिलोचोटि लाउनु भयो, चिन्नुहुन्थ्यो के उहाँलाई?
नाम त सुनेको हो, अब
गोर्खासम्म उहाँको खासै होइन,
रेलमा देखेको छैन, अब त्यही हो।
नाम चाहिँ सुन्नु भएको थियो। आज उहाँहरूकै टिमसँग तपाईँहरू काम गर्दै हुनुहुन्छ है। केही अरू त उहाँको विषयमा थाहा छैन हजुरलाई, जानकारी छैन?
अह।
ओहो हो हो, ल उहाँको विषयमा पनि केही जानकारी प्राप्त गर्ने अब अवसर मिल्ने भयो तपाईँलाई पनि, बिस्तारै हेर्नुहुन्छ होला होइन, को रहेछ त यो मान्छे भनेर।
हजुर।
ल धन्यवाद छ हजुरलाई। श्रमदानमा पाएको मायाको चिन्ह होइन त चिना राईज्यू।
माया गोर्खाको मायाको चिनो हो यो चाहिँ। विशेष गरेर
हो हो हो, कतिको खुसी हुनुभयो तपाईँसँग लभ गर्नुभएछ हाम्रो कुरोले?
कुरोले एकदम लभ गर्नुभयो, मलाई एकदम माया गर्नुभएको छ गोर्खाको कुरोले होइन, एकदम खुसी लागिरहन्छ मलाई नि।
हजुर हजुर। यहाँको श्रमदानमा केही नयाँ पाउनुभयो?
श्रमदान त उस्तै हो होइन, तर नयाँ त छैन, उस्तै हो,
उस्तै हो, जहाँको श्रमदान गरे भने उस्तै हो।
उस्तै हो
के चाहिँ तपाईँहरू के टेस्ट खोजिरहनु भएको छ? जहाँको श्रमदान पनि उस्तै, उतै गर्नु पर्थ्यो नि श्रमदान।
पर्थ्यो। तर यता अब अलिक फर्स्ट टाइम भनौँ अब
यो पन्जा
यताको मानिसले पनि श्रमदान गर्नुपर्छ है भनेर आउनुभएको हो तपाईँहरू?
गर्नुपर्छ भनेर यहाँ फर्स्ट टाइम हो। अनि त्यही भएको कारणले यताको अब साथीहरूलाई, दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण मित्रहरूलाई यसरी श्रमदान गर्नुपर्छ है, श्रमदान गरेर देश बनाउनुपर्छ भन्ने कुरो हो।
यसले के भनिरहेको छ मलाई हो? यसले कसले
हामी
कुरो हो होइन, हुन त त्यही पनि कुरै हो,
कोही समाचार सम्मेलन गर्ने त्यहाँनिर गएको छ समाचार सम्प्रेषण गर्नको लागि यसले बोलाइरहेछ।
यो पनि कुरो हो, त्यो पनि कुरो हो।
खास के कुन चाहिँ कुरो हो भन्ने हो क्या?
हामी आउँदैनौँ है सर।
यो कुरो होइन, कुराको कुरो हो, कुरा हो भन्नु खोजे।
ए ए ए ए ए कति घन्टा जति श्रमदान गर्नुभयो हजुर आज यहाँ तपाईँहरूले?
अध्यक्ष के संयुक्त नागरिक पार्टी भन्नु हुँदैन, अनि यसले त्यो मलाई यसले धोका दिएछ क्या।
कति बजायो, कति बजायो गऱ्यो होला 3-4 घन्टा, 4-5 घन्टा जति,
4-5 घन्टा काम गर्नुभयो, श्रमदान गर्नुभयो।
समथिङ त्यस्तै 4-5 घन्टा
यहाँका स्थानीयहरू के कति सहभागी हुनुभयो,
होइन भनौँ न।
ए
कतिको उत्साहित हुनुहुन्छ?
हुनुहुन्छ। अब विशेष गरेर चाहिँ यता आज अलिक अब धेरै साथीहरूलाई चाहिँ सूचना भएन भन्ने खालको कुरा गर्नुभएको छ। अब फेरि चाहिँ अगाडि बढ्नुहुन्छ होला उहाँहरू,
सूचना खबर पुगेन उहाँहरूलाई होइन?
उहाँहरूलाई अलिक पुगेन भन्ने हुनुहुन्छ, विशेष गरेर चाहिँ सुन्नमा आएको।
ल धन्यवाद तपाईँहरूलाई। हस्।
सम्पूर्णमा मेरो फेरि पनि अभिवादन। नेता जस्तो भाषण गर्नु खोजेको होइन। आज श्रम गरेर गोर्खा गौरवान्वित भएको छ। हाम्रो धेरैजसो पूर्वको साथीहरू अब घाम पनि पूर्वबाट उदाउने, श्रम संस्कृति पनि पूर्वबाटै फैलिँदै फैलिँदै आउने क्रममा गण्डकी प्रदेशमा पहिलो पटक यो ऐतिहासिक दरबार मुनि विषयनगरचीको पार्कमा हामीले यत्रो आज मेहनत गऱ्यौँ। विशेष गरी झाडीहरू फाड्ने मात्र होइन, सिस्नोको गाँज उखेल्ने मात्र होइन, यहाँ यो विषयनगरचीको शालिग प्रतिमा जो ऐतिहासिक पुरुष हुनुहुन्थ्यो, जसले पृथ्वीनारायण शाहलाई फन्ड रेजको लागि चाहिँ आइडिया दिनुभएको थियो। 300 वर्ष अगाडि जन्मिएका थिए ती र त्यसकारण यो पार्क पनि अलि उपेक्षित भइरहेको थियो र भइरहेको छ। यति भइसकेपछि अब नगरपालिकाले पनि बुझ्ला, वडाको वडा अध्यक्ष पनि आउनुभएको थियो, उहाँले पनि बुझ्नु होला। र मूलभूत रूपमा चाहिँ के भयो भने प्रदेश नम्बर 4 होइन त गण्डकीमा यो पहिलो पहिलो श्रमदान हो। अब हर्कको वैचारिक हिसाबले है, हर्क साम्पाङको पाइलो यहाँ टेकिसकेको छ। सांकेतिक रूपमा हामी गौरवान्वित छौँ। अब नेक्स्ट स्टेपमा चाहिँ हामी यो जिल्लामा सङ्गठन बनाउनेछौँ र बिस्तारै बिस्तारै यहाँ पल्लाभारी अरू पार्टीको होइन, श्रम गर्ने माटो पार्टीको बन्नेछ। जय माटो भन्न चाहन्छु। जय।
जय श्रमदान।